Welcome back. दर्शक यहाँलाई जानकारी गराउँ, नेपालको दृष्टिविहीन महिला क्रिकेट टिमले केही समय अगाडि पाकिस्तानसँग 5 म्याचको सिरिज खेलेको थियो। एक म्याच वर्षाको कारणले हुन सकेन, चारवटा खेल खेलेको थियो। चारवटा खेलमा चारवटै खेल जितेर क्लिन स्वीप गरेर नेपाल फर्किएको थियो दृष्टिविहीन महिला क्रिकेट टिम। दृष्टिविहीन महिला क्रिकेट टिमकी एक सदस्य यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ, उहाँसँग गरिएको यो कुराकानी अब। दर्शक, हामीसँग यति बेला स्टुडियोमा गीता पौडेल हुनुहुन्छ। दृष्टिविहीन महिला क्रिकेट टिमले पाकिस्तानसँग भएको 5 म्याचको सिरिज क्लिन स्वीप गरेर नेपाल फर्किएको छ। हामी कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ,
फर्स्टमा त यहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। क्लिन स्वीप गरेर फर्किनु भएको छ, चारवटा खेल खेल्नुभयो, चारवटै एकदमै राम्रो पनि भयो। धेरै धेरै बधाई छ।
धन्यवाद।
अब यो तपाईँहरूकै खेलबाटै सुरु गरौँ होइन। यहाँले चाहिँ अब क्रिकेट खेल्छु, क्रिकेटमा लाग्छु भनेर कहिलेबाट सुरु गर्नुभयो?
म चाहिँ खासमा भन्नुपर्दा B3 player भनिन्छ, लो भिजन हो। 64 सालमा हामीलाई क्रिकेट सिकाउनु भनेर काठमाडौँबाट 3-4 जना सरहरू जानुभयो, जसमा हाम्रो अध्यक्ष पवन सर, उपेन्द्र सरहरू अनि लगायत हाम्रो राष्ट्रिय टिमको, अहिले त उहाँ क्याप्टेन हुनुहुन्न, अहिले छोड्नुभयो, राष्ट्रिय टिमको टिम क्याप्टेन कीर्तन जानुभयो। त्यति बेला हामीसँग क्रिकेट सिक्ने बाहेक अरू कुनै गेमको पनि विकल्प थिएन, अरू गेम खेलौँला भन्नु थिएन। यो हामीलाई एउटा गेम क्रिकेटै खेल्छु भन्दा पनि यो बानी जस्तो भयो कि एकचोटि ट्रेनिङ लियो अनि त्यसपछि अलिअलि अलिअलि खेल्दै जाँदाखेरि यसैमा इन्ट्रेस्ट भयो। अनि त्यही नै हो, 64 सालदेखि यसलाई रेगुलर रूपमा हुन्छ नि, रेगुलर त के भन्नु है, नेपालको अवस्था त्यस्तै छ, बिचबिचमा वर्षमा एक वर्षमा डेढ वर्षमा एकचोटि गेम खेलिन्थ्यो, त्यही नै हो।
त्यसरी नै सुरु भयो।
हजुर
जस्तो यहाँले अफेयरमा हामीले कुरा त गरिरहेका थियौँ, B1, B2, B3 भन्ने हुन्छ। B1 चाहिँ जो आँखा कति पनि देख्नु हुँदैन, त्यसपछि B2 चाहिँ 5 मिटरसम्म देख्नुहुन्छ, B3 चाहिँ 10 मिटरसम्म देख्नुहुन्छ होइन। तपाईँ B3 को क्याटेगोरीमा पर्नुहुन्छ।
हजुर हजुर हजुर।
यो खेल्न चाहिँ कतिको गाह्रो हुन्छ यहाँहरूलाई? त्यो फिल्डमा हुन्छ नि, कसरी खेल्नुहुन्छ? कति दर्शकहरूलाई अझै पनि थाहा छैन यो ब्लाइन्ड क्रिकेट कसरी हुन्छ भन्ने कुराहरू पनि थाहा छैन। कति गाह्रो हुन्छ यहाँलाई त्यो खेल्नको लागि चाहिँ?
अवश्य नै यो क्रिकेट खेल सबैका लागि एकदमै गाह्रो हो जस्तो लाग्छ। अब भने एउटा उखानै छ नि, के भन्छ अरे, खेल्ने भन्दा यो हेर्ने मान्छे
मूर्ख भनेर भनिन्छ।
मूर्ख भने। अब त्यसमा पनि हामी ब्लाइन्ड व्यक्तिहरूको लागि त एकदमै गाह्रो कुरा हो, तर यसलाई गाह्रो भन्दा पनि हामीले आफ्नो रहर इन्ट्रेस्टको विषयका रूपमा लिएको हुँदाखेरि अब त्यस्तो खासै उस लाग्दैन। सुरुमा सिक्नलाई गाह्रो हुन्छ। यसमा चाहिँ हामी बल माथिबाट फालेर गर्दैनौँ, हामी के अरे अन्डर आर्म बल फाल्छौँ।
अन्डरआर्म्स फाल्नुहुन्छ।
हजुर, अन्डर आर्म फाल्ने हो। अनि त्यसमा त्यो बल बच्छ, त्यो अरू कलरको बल पनि हुँदैन, त्यो वाइट नै हुनुपर्छ, सेतो नै हुनुपर्छ बल। अनि त्यो फाल्दाखेरि बल छ त्यसभित्र छर्रा भएको कारणले बच्छ नि त, त्यसले पनि हामीलाई खेल्नलाई सहयोग गरेको हुन्छ, सजिलो हुन्छ।
ओके, यहाँको चाहिँ के थियो, सुरुबाटै देख्न सक्नु हुँदैन थियो अथवा पछि गएर केही कारणले गर्दाखेरि देख्न नसक्नु भएको कि के थियो?
म त जन्मजात नै ब्लाइन्ड हो। मेरो मोतीबिन्दु हो आँखाको समस्या भन्दाखेरि एउटा आँखा चाहिँ इन्डियामा अपरेसन गरेको भएर सक्सेस भयो भने केही रूपमा सक्सेस भयो, पुरै त भएन। अनि एउटा आँखा नेपालमै अपरेसन गरियो, तर त्यो राम्रो हुन सकेन।
भनेपछि अहिले एउटा आँखाले चाहिँ तपाईँले केही मात्रामा देख्न सक्नुहुन्छ।
हजुर, म एउटा आँखाले मात्रै देख्न सक्छु।
यति अब कस्तो हुन्छ क्रिकेट, अब स्पोर्ट्स भन्ने बित्तिकै यत्तिकै पनि हुन्छ नि, सब गाह्रो कुरा हुन्छ होइन, हेर्नुपर्ने त्यति अझ विशेष गरी क्रिकेट भनौँ अन्य सबै खेलमा नै आँखा देख्न सक्ने सक्षम मानिसहरूलाई पनि यो एकदमै गाह्रो भइरहेको हुन्छ, त्यो हेरेर खेल्नुपर्ने भइरहेको हुन्छ। ट्रेनिङहरू गर्दाखेरि भनौँ, खेल्दाखेरि कस्तो खालको समस्याहरू आउँछ यहाँहरूको चाहिँ?
अब बल एकातिरबाट आइरहेको हुन्छ है, अनि त्यो बललाई देखिँदैन, अर्कोतिरबाट फुस्किन्छ, छुट्छ, अनि फेरि बल उडेर आएको हुन्छ। कुनै कुनै त अब भुइँमा स्विप यस्तो स्विप गर्ने भए पनि त्यो त बल कति कति बेला त उड्छ नि त, आउँछ टाउकोमा लाग्छ, यस्तो त समस्या भइरहेको छ नि।
उठ्छ।
तर त्यसलाई समस्याको रूपमा भन्दा पनि हामीले अब कसरी सुधार्ने, कसरी राम्रो गराउने, आफ्नो त आफ्नो इन्ट्रेस्ट त छँदैछ, त्यसमा पनि देशको नाम कसरी राख्न सकिन्छ भन्नेतिर अलि केन्द्रित भएर खेलियो भने खासै समस्या चाहिँ देखिँदैन।
तपाईँहरूले त्यसलाई इन्जोय गर्न सक्नुहुन्छ।
हजुर हजुर, यसलाई समस्याको रूपमा भन्दा पनि इन्जोयको रूपमा हामीले हेर्दा हुन्छ।
कसरी हुन्छ यो एसोसिएसन भनौँ न, सम्बन्धित निकायहरूले चाहिँ कसरी गरिरहेको हुन्छ यहाँहरूलाई खेल्न जानलाई, ट्रेनिङ जानलाई? अब त्यो एक्सपेन्सेसहरू पनि हुन्छ, खर्च लाग्छ होइन, यो सबै चाहिँ कसरी यहाँहरूले म्यानेज गरिरहनु भएको हुन्छ?
हजुर, यो हाम्रो नेपाल जस्तो देशमा एकदमै गाह्रो, यो म्यानेज गर्नको लागि एकदमै गाह्रो छ। नेपाल सरकारबाट खासै सपोर्ट छैन हामीलाई। अलिअलि बाहिरी एनजिओबाट हल्का फुल्का भए पनि यो एकदमै एक्सपेन्सिभ नै हुन्छ, किनभने एकजना एक ठाउँको मात्रै खेलाडी लिएर भएन, अर्को विभिन्न देशैभरिको खेलाडी ल्याउनु, जम्मा गर्नु पर्यो, खेलाउनु पर्यो, त्यसमा पनि ब्लाइन्ड व्यक्ति, अनि त्यो के अरे एक ठाउँदेखि अर्को ठाउँ जान गाह्रो हुन्छ, अनि सहयोगी चाहियो हुन्छ नि।
पक्कै पनि।
समस्या एकदमै समस्या छ ब्लाइन्ड क्रिकेटमा। त्यही भएर हामी 10 वर्षदेखि खेल्दै आएका त छौँ, तर त्यसलाई हुन्छ नि नामको मात्रै भयो। 1.5 वर्ष 2 वर्षमा 1 वर्षमा मात्रै खेलेर क्रिकेट जस्तो गेम प्राप्त हुन्छ जस्तो मलाई लाग्दैन। एकदमै गाह्रो छ नेपालमा यो क्रिकेटको अवस्था।
अब चाहिँ के भइदियो हुन्थ्यो जस्तो लाग्छ यहाँलाई? हुन्छ नि, सरकारले के गरिदियो हुन्थ्यो जस्तो लाग्छ कि मतलब यहाँहरूलाई चाहिँ अब के भयो भने चाहिँ यसलाई राम्रो हुन्छ अथवा अझ अब आउने पुस्ताले पनि अझै खेल्न सक्छ जस्तो लाग्छ, के हुनुपर्छ जस्तो लाग्छ?
यसलाई चाहिँ अरू जसरी नर्मल क्रिकेटलाई पनि, हुन त नर्मल क्रिकेटले पनि धेरै सङ्घर्ष गर्यो र त आज यहाँसम्म आएको छ, तर त्यही पनि पर्याप्त रूपमा छैन। तर त्यही पनि केही त छ, केही सुविधा त छ।
केही सुविधाहरू उहाँहरूलाई छ।
तर ब्लाइन्ड क्रिकेटलाई पनि नर्मल सरह जस्तै अब अहिलेसम्म जेन्ट्सको टिम हुन्छ नि, त्यो नर्मल क्रिकेटको जेन्ट्सको टिम विश्वकप खेल्न जान नसकेको बेलामा हाम्रो ब्लाइन्ड क्रिकेटको जेन्ट्सको टिम त वर्ल्ड कप खेलिसक्यो।
वर्ल्ड कप खेलि नै सक्यो।
अब त्यसमा पनि एक दुईवटा म्याच जित्यो, त्यो पनि ठुलो कुरो हो नि त। अब त्यो खेल्दै नखेल्नु भन्दाखेरि अब हाम्रो नेपालमा पनि राम्रोसँग त्यसलाई म्यानेज गरेर पर्याप्त रूपमा प्र्याक्टिस गराउन सक्ने भने त अरू देशको खेल्न सक्ने, नेपालको खेल्न नसक्ने भन्ने त हुँदैन।
पक्कै पनि।
हारजितको कुरा त्यो त भइहाल्छ, तर केही मात्रामा सुदृढ हुन्थ्यो।
पक्कै पनि।
अब 15-20 दिन गरायो, जस्तो प्र्याक्टिस गरायो, यताउति गऱ्यो, अनि त्यति मात्रै त पर्याप्त त हुँदैन नि त। अब ठाउँ अनुसार एडजस्ट हुन गाह्रो हुन्छ, अनि बिरामी भइन्छ, केही हुन्छ। अब विभिन्न ठाउँको जम्मा गरेर एक ठाउँमा राख्ने हो। अब कस्तोसम्म समस्या हुन्छ भने हुन्छ नि, अब गतिलो खाना छैन, केही छैन, मान्छेलाई एकदम खेल भनेपछि त उसको स्टेमिना बढाउने चिज पनि हुनुपर्छ नि त खानाको रूपमा, अनि त्यस्तो उस पर्याप्त रूपमा व्यवस्था गर्न सकिरहेको छैन क्रिकेट, ब्लाइन्ड क्रिकेटले एकदमै
पक्कै पनि। एकदमै एकदमै बेसिक कुराहरू पनि, ट्रेनिङ र इन्फ्रास्ट्रक्चर एकदमै बेसिक कुराहरू पनि पुरा गर्न सकिरहेको छैन। त्यो भयो भने पनि धेरै राम्रो हुन्थ्यो होइन?
त्यो छैन। हजुर, अझ त्यसमा पनि ग्राउन्डको एकदमै ठुलो समस्या। अब वहाँ गएर खेल्ने त हामी त नेटभित्र अनि सानो ठाउँमा मात्रै क्रिकेट खेलेर त सम्भव छैन नि त। फिल्डिङ पोजिसनदेखि लिएर सबै गर्नको लागि ठुलो ग्राउन्ड चाहिन्छ, राम्रो ग्राउन्ड चाहिन्छ। त्यसको पनि राम्रोसँग व्यवस्था छैन। कति गर्यो के गर्यो त्यो केही पनि ट्रेनिङ गर्ने ठाउँ 15-20 दिन गर्ने हो, त्यसमा पनि ट्रेनिङ गर्ने ठाउँ राम्रो छैन,
ट्रेनिङहरू गर्ने ठाउँ पनि राम्रो छैन। यसको यो सबैको बावजुद पनि नेपाली पुरुष दृष्टिविहीन टिमले पनि विश्वकप पनि खेलिसकेको छ।
पनि सङ्घर्ष गर्नु परिरहेछ।
महिला दृष्टिविहीन क्रिकेट टिमले पाकिस्तानसँगको सिरिज पनि जितेर आउन सफल भएको छ। यहाँले निकै राम्रो कामहरू गरिरहनु भएको छ।
हुन्छ
अब चाहिँ यहाँको कुरा गरौँ एकैछिन, तपाईँ आफ्नो आफ्नो कुरा गरौँ।
हजुर।
क्रिकेट त अब ट्रेनिङ गर्छु भनेर सुरु भयो होइन, तपाईँले यो इन्ट्रेस्ट हुन्छ नि क्रिकेटतिरको इन्ट्रेस्ट र अब यसलाई चाहिँ प्रोफेसनली लैजान्छु भन्ने खालको, त्यो चाहिँ कसरी सोच्नुभयो? सुरुमा त पक्कै पनि अब त्यो ट्रेनिङहरू गर्दाखेरि गाह्रो भयो होला, म होइन म सक्दिनँ भन्ने खालको त्यस्तो फिलिङ आएन कहिले?
त्यस्तो भनेको भए त सायद म सक्दिनँ भनेर यत्तिकै बसेको भए त सायद म यो अवस्थामा आउने थिइनँ। किनकि यो सुरुमा त बानी भन्नाले हुन्छ नि, अब ए यत्तिकै खेलौँ भन्ने भयो, पछि यसलाई यो मेरो बानीकै रूपमा भएको, जस्तै मान्छेले पढ्नुपर्छ भन्ने हुन्छ अनि यस्तो गर्नुपर्ने गर्छु भन्ने हुन्छ, तर त्यही रूपमा नै लिएँ मैले क्रिकेटलाई पनि। अब यो म खेल्नुपर्छ, म थपक्क बसेर रेडियो सुनेर घरमा पढेर मात्रै मलाई पर्याप्त छैन, मेरो के अरे शारीरिक विकासको लागि पनि म खेल्नुपर्छ भन्ने हुँदा हुँदै आज यो अवस्थामा आएँ।
महिलाहरू कतिको अहिले आउनुभएको छ हुन्छ नि, दृष्टिविहीन महिलाहरू खेल्नमा चाहिँ यो क्रिकेट खेलमा कतिको अगाडि आइरहनु भएको छ पछिल्लो समय? यहाँले त झन्डै 10 वर्ष भइसक्यो खेल्न थाल्नु भएको होइन, कतिको अगाडि आउनुभएको छ अहिले?
हजुर।
न्यू कमर्सहरू पनि हुनुहुन्छ केही?
अहिलेसम्म नेपालमा जति पनि हुनुहुन्छ पुरुषको चाहिँ 400, 450, 500को हाराहारीमा खेलाडीहरू पुग्न थाल्नुभएको छ भने महिलाहरूको पनि केही 200-250सम्म पुगेको अवस्था छ। अनि यसलाई खासै व्यवस्थित पनि गर्न सकिरहेको छैन नि त। अब परदेश अहिले जुन भनौँ न परदेश अनि जिल्ला जिल्लाहरूमा अनि यसको विकासको लागि खासै उस गर्नु सकेको छैन, जसले गर्दाखेरि इन्ट्रेस्ट त हुनुहुन्छ तर यसलाई व्यवस्थित गर्न नसकेको कारणले गर्दाखेरि।
पक्कै पनि धेरैले चाहिँ यसलाई प्रोफेसनली लैजान गाह्रो भइरहेको छ होइन?
हजुर हजुर
अलिकति व्यवस्थित भएर यसलाई प्रोफेसनल्ली लैजान सक्ने स्थिति भयो भने चाहिँ एउटा ब्लाइन्ड क्रिकेटले पनि राम्रो गर्न सक्छ जस्तो लाग्छ यहाँलाई।
हजुर,
धेरै धेरै धन्यवाद यहाँको समयको लागि। हामी अन्तमा आइपुगिसकेका छौँ। राम्रो गरेर फर्किनु भयो, राम्रो खेल्नु भएको छ र आगामी दिनको लागि हामी शुभकामना पनि दिन चाहन्छौँ।
धन्यवाद।
धन्यवाद। वेल, यो सँगै आजको लागि भने हामी कार्यक्रमको अन्तमा आइपुगिसकेका छौँ। अर्को हप्ता धनगढी प्रिमियर लिगको खेलहरूसँगै अन्य विविध गतिविधिहरू लिएर आउनेछौँ। तबसम्मको लागि किप लभिङ स्पोर्ट्स।